नमस्ते, न्युज 5 टुडे हेरेर बस्नुभएका दर्शकलाई स्वागत गर्न चाहन्छु। हामी आज एसिया पेसिफिक फेडरेसनले काठमाडौँ गरेको कार्यक्रममा जुन प्रधानमन्त्री उपस्थित हुनुभएको थियो र प्रधानमन्त्रीलाई जुन सहयोग आएको थियो, सम्मान आएको थियो, जुन बाहिर देशको यो आइएनजिओबाट सम्मान आउँदाखेरि भिम रावलले चर्को उहाँको यो दुई तिहाईको सरकारलाई चर्को आलोचना गर्नुभएको छ, चर्को खण्डन गर्नुभएको छ। आज हामीले उहाँले भन्नुभएका कुराहरू सामने ल्याएका छौँ।
सार्वजनिक रूपमा यसरी कुराहरू पहिले बाहिर बोल्न पर्दा म सबभन्दा दुखित छु। हेर्नुहोस्, किनभने राष्ट्रिय महत्त्वका विषयहरूमा, देशलाई प्रभावित गर्ने विषयहरूमा हामीले पार्टीभित्र छलफल गर्नुपर्छ भन्ने कुरा म राम्ररी बुझ्दछु। तर मैले दुःखका साथ भन्नुपर्छ, राष्ट्रलाई दीर्घकालीन रूपमा प्रभावित गर्ने, राष्ट्रको जनजीवनलाई प्रभावित गर्ने, पार्टीको भविष्यलाई प्रभावित गर्ने विषयहरूमा पनि पार्टीमा बैठक नभएपछि देश र जनताप्रतिको दायित्व बोध गरेर म स्वयं आफ्ना भावना, जनताका भावना र आकाङ्क्षाहरू के हुन् भन्ने कुरा यसरी सार्वजनिक रूपमा बोल्दैछु। नेपाली जनताले बहुमत दिए, यो बहुमतको कदर गर्नु, हाम्रा घोषणापत्रमा उल्लेखित कुराहरूलाई आफैप्रति इमान्दार भएर कार्यान्वयन गर्नु, हामीले सरकारले गर्नुपर्ने हाम्रा जुन कामहरू छन्, हामीले पार्टी एकीकरण गर्दा जुन राजनीतिक प्रतिवेदनमा उल्लेख गरेका छौँ त्यसलाई कार्यान्वयन गर्नु हाम्रो पहिलो कर्तव्य हो र देश र जनताप्रतिको इमान हो। तर अहिलेका कतिपय गतिविधिहरू हेर्दा हामीले त्यो दिशा भुलेका हौँ कि अब हामी कस्तो प्रतिकूल अवस्थाबाट जनताको यत्रो ठुलो माया, ममता, स्नेह, समर्थन प्राप्त गरेर हामी यहाँ पुगेका हौँ भन्ने कुरा कतै यो विस्मृतितिर जान लागेको त होइन भन्ने कुरा कतिपय घटनाक्रमहरूबाट मलाई पनि लागेको छ। त्यसै कारणले पार्टीका बैठकहरूमा यो कुरा मुखरित हुन नपाएपछि म सार्वजनिक रूपमा बोलिरहेको छु। आज एसिया पेसिफिक शिखर सम्मेलन अर्थात् एसिया प्रशान्त क्षेत्रको शिखर सम्मेलन भनिएको छ र जसको आयोजक युनिभर्सल पिस फेडरेसन भनिएको छ र जसको पछाडि पृष्ठभूमिमा युनिफिकेसन चर्च भन्ने संस्थाकी प्रमुख हान भन्ने व्यक्ति रहनुभएको भन्ने कुरा उल्लेख छ। यस्तो संस्थाको सम्मेलन गर्नको लागि प्रधानमन्त्रीको नामबाट विभिन्न देशमा पत्र पठाइन्छ। हाम्रा पार्टीका ठुला ठुला पदहरूका प्रयोग गरेर पत्र पठाइन्छ। यो धेरै दुःखको कुरा हो। हेर्नुहोस्, मैले योभन्दा यो सुन्यो भने मेरा ती हस्ताक्षर गर्ने आदरणीय नेताहरूलाई रिस उठ्न सक्दछ, तर साँचो कुरा जतिसुकै रिस उठे पनि साँचो नै हुन्छ। के कुनै निजी संस्था, कुनै गैर सरकारी संस्था, मान्नुहोस् कि अहिले नेपालमा एउटा कुनै गैर सरकारी संस्थाले यहाँ कुनै सम्मेलन गर्नु खोज्यो भने प्रधानमन्त्री विभिन्न देशका मान्छेलाई निम्ता गर्न, हस्ताक्षर गर्न तयार हुनुहुन्छ? म भोलि तयार गरिदिन्छु एउटा गैर सरकारी संस्था छन् नि यहाँ थुप्रो, एकजना साथीलाई भनिदिन्छु नि म, एउटा शान्ति सम्मेलन गरौँ न, पर्यटनको लागि मान्छे बोलाउँ, तयार हुनुहुन्छ? राज्यका मन्त्रीहरू अनि ती बोलाएका मान्छेहरूलाई एयरपोर्टमा गएर निम्ता स्वागत गर्न तयार हुनुहुन्छ? मैले कुटनीतिमा कुनै पनि ठाउँमा के देखेको छैन भने निजी र यस्ता संस्थाहरूलाई चाहिँ निम्ता गर्नुको लागि प्रधानमन्त्रीले हस्ताक्षर गरेर पत्र पठाउने मैले संसारको कुटनीतिमा आजसम्म देखेको छैन। यस्तो विवाद संस्थालाई प्रधानमन्त्रीलाई हस्ताक्षर गराएर विभिन्न देशमा निम्तो पठाउने भनेको कुरा यो देशको मर्यादामाथि धेरै ठुलो आँच आउने कुरा हो। सबभन्दा पहिले त नेपाल कम्युनिस्ट पार्टी हो नि यो। यो संस्था मुनको जन्म नै घोर कम्युनिस्ट विरोधी मान्यताबाट भएको, कम्युनिस्टलाई शैतान भन्नुहुन्थ्यो उहाँ। अब आज के हामी कम्युनिस्ट पार्टी अब बदलिएका हौँ? यत्रो ठुलो पैसा खर्च गरिएको छ, पैसा कहाँबाट आयो त्यसको जानकारी दिनुपर्छ। म त के भन्छु भने छानबिन गर्नुपर्छ यसको। यस्तो कामबाट एकनाथ ढकालजी र परिवार दलसँग मिलेर कसले यसबाट के किसिमले यो पैसा चलाएका छन्?